त्यो एक वर्षसम्म उसले चाहिँ मेन्टेनेन्स गर्नुपर्ने जुन मर्मत सम्भार नभए भएको प्रमाण भएपछि लेख्नुपर्ने हुन्छ बाध्यता। अब समस्या र तपाईँहरूले यो लेखा परीक्षण कागजी रूपमा मात्रै पढेको मैले अनुभव छ मलाई। मध्ये दिएँ, सिओ साहब धनकुटामा भर्खर फेरि आउनु भएको छ। तिनजना रमा हामीले परिवर्तन, यो एउटा नमुना छ। त्यो बिदारे हटियादेखि ताङखुवा पर्यादिन जाने बाटो हाकिम साहब चाहिँ फोनै स्विच अफ गरेर बसिदिनुहुन्छ, उहाँसँग सम्पर्क गर्दा पनि भएन। हामीले यस्ता खोज्दै हिँडिहाल्नुपर्ने हुन्छ, राजनीतिक बाध्यता अथवा प्रशासनिक बाध्यता होला। त्यस कारणले त्यो बाटो चाहिँ यसरी एकदम अब राम्रो गरेर गयो निर्माण व्यवसायीले भनेर हामी पत्रकारको नजरमा त जस्ताको तस्तै छ। त्यस कारणले त्यहाँको जनताहरू के भनिरहनु भएको छ भने यो पत्रकारले किन लेख्दैन भने पक्कै पनि किनभने अब उहाँहरूको केही कमिसनको खेल होला, त्यहाँ तपाईँको त होइन लेनदेन धनकुटा निर्माण के अरे सञ्चारकर्मीहरू चाहिँ मिडियाहरूको कति हाम्रा भाइ सरहका चाहिँ साथीहरू हुनुहुन्छ, नगर प्रमुख प्रशासकीय प्रमुखहरू आउनुहुन्छ। हाम्रो विज्ञापन सूचना भनेको हाम्रो अधिकार हो सञ्चार माध्यमको। उहाँहरूले चाहिँ धनकुटा जिल्लाको सञ्चार माध्यमलाई पहिलो प्राथमिकता दिनु। सञ्चार माध्यमहरूको तर्फबाट म एउटा प्रेस स्वतन्त्र सेनानीको तर्फबाट तपाईँलाई म विनम्र अनुरोध गर्छु, फिल्डमा गएर चाहिँ तपाईँ लेखा परीक्षण गर्नु।
भएको छ, तर अब अलिअलि मिल्दोजुल्दो अलिअलि विषयान्तरको विषय छ, धेरै कुरा मिल्छ नै, ठिक छ।
हाम्रो अग्रजले बोलिसकेपछि हामी उहाँको कुरामा समर्थन जनाउँछौँ। यो हाम्रो परम्परा पनि हो। दाइलाई धन्यवाद पनि छ। र म एक दुईवटा कुरा चाहिँ के भन्छु भने यो महालेखा परीक्षकको एउटा मलाई लाग्छ कर्मचारीज्यूहरूले बोल्न सक्नुहुन्न भनेर मैले थोरै बोल्न मात्रै खोजेको हो। के छ भने महालेखा परीक्षक आउने बित्तिकै चाहिँ यो अर्कै ग्रहबाट आउनुभयो भनेर भन्ने जस्तो चाहिँ फिल हुँदो रहेछ। कर्मचारीहरू हामी जान्छौँ कहिलेकाहीँ पुरा कुदिराखेको देखिन्छ। यो चाहिँ अलिकति हाउगुजी पनि भएको जस्तो लाग्छ। यसलाई अलिकति कसरी सहजता निर्माण गर्ने हो त्यतातिर चाहिँ महालेखाज्यूहरूले, लेखा प्रमुखज्यूहरूले त्यतातिर ध्यान दिनुपर्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ के लाग्छ भने हाम्रा धेरै नागरिकहरूले चाहिँ हामीलाई गुनासो गर्नुहुन्छ यो स्थान, विशेष गरी स्थानीय। तर बेरोजु फिल्डमा गएर पनि हेर्नुपर्छ। अघि हाम्रो धनकुटा नगरपालिकाको हाकिम साहबले भन्नुभयो, फिल्डमा नहेरेकै कारणले गर्दा कतिपय कुराहरूमा चाहिँ काम भएकोमा पनि चाहिँ बिग्रेको जस्तो लागिरहेछ। र अर्को कुरा, कर्मचारीले जनप्रतिनिधिहरूलाई बुझाउन नसक्दाखेरि यहाँ कर्मचारी र जनप्रतिनिधिको बिचमा पनि द्वन्द्व सिर्जना भएको हामीले चाहिँ देख्छौँ। त्यस्तो वातावरण सिर्जना नहुनको लागि अब स्थानीय तहले आफ्नै आफ्नै कार्यविधि बनाउने, आफ्नै तरिकाले गर्ने भन्ने हुँदाहुँदै पनि फेरि सङ्घले गरिसकेपछि होइन, यो अब महालेखा परीक्षकहरू यो महालेखा मले पाउँदाखेरि चाहिँ के हुँदो रहेछ भने उहाँहरू सङ्घको राजस्व वृद्धि गर्नतर्फ लाग्नुहुन्छ, स्थानीय तहका कर्मचारीहरू आफ्नो स्थानीय तहको राजस्व वृद्धि गर्नतिर लाग्नुहुन्छ, प्रदेशको राजस्व वृद्धि गर्नतिर लाग्नुहुन्छ। अनि यहाँ चाहिँ अलिकति द्वन्द्व सिर्जना भएको मैले देखेँ। लागि सहजीकरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हस् विदुरजी, धेरै धेरै धन्यवाद यहाँलाई। परीक्षकको कार्यालयबाट लेखा परीक्षणको क्रममा यहाँहरूले भोगिरहेको।
एउटा सफ्टवेयर नेम्स आएको छ, त्यो नेम्समा पनि अब कतिपय फिचरहरूको कारणले र त्यो नेम्सको बारेमा हामी तल लेभलमा थाहा नै छैन साथीहरू कतिलाई। महल लेभलमा त्यो नेम्सको बारेमा, त्यसको फिचरको बारेमा, त्यहाँ प्रोसेसको बारेमा अलिकति त्यसलाई साक्षरता गर्यो भने बेरोजु पेस गर्दाखेरि राम्रो ढङ्गले पेस हुन्छ। के छ भने अब अघि हाम्रो नायकजीले भन्नुभयो अलिकति प्रोसेसका कुराहरू के लेख्नुपर्छ भन्ने कुराहरू।
माननीय महालेखा परीक्षकज्यू र श्रीमान महालेखा परीक्षकज्यू लगायत महालेखा परीक्षक कार्यालयको सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूबाट आज हाम्रो जिल्लामा भिजिट भएर सबै स्थानीय जनप्रतिनिधिज्यूहरूसँग, कार्यालय प्रमुखज्यूहरूसँग लेखा परीक्षणको सम्बन्धमा, बेरुजूको सम्बन्धमा, सम्परीक्षणको सम्बन्धमा के समस्याहरू छन्, हामीलाई के अप्ठ्यारो परेको पो छ कि, अर्थात् लेखा परीक्षण गर्दाखेरि लेखा परीक्षणमा दोहोरमा खटिने कर्मचारीहरू र कागजको व्यवस्थापन गर्ने जनप्रतिनिधि, कार्यान्वयनमा आउने जनप्रतिनिधिज्यूहरू, कार्यालय प्रमुखज्यूहरू, लेखाका प्रमुखज्यूहरूसँग केही समस्या छन् कि भनेर माइक्रो लेभलमा बुझ्नको लागि माननीय महालेखा परीक्षकज्यू, उपमहालेखा परीक्षकज्यू लगायतको टिम हाम्रा कुराहरू सुन्न आइदिनु भएको छ। हाम्रा कुरा सुनिदिनु भएकोमा धनकुटा जिल्लाको कार्यालय प्रमुखज्यूहरूको तर्फबाट म जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारीको हैसियतले माननीय महालेखा परीक्षकज्यू, उपमहालेखा परीक्षकज्यूलाई उहाँको सम्पूर्ण टिमलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। निसन्देह रूपमा धेरै कुराहरू उठेका छन्। नायब महालेखा परीक्षकज्यूले आफ्नो अत्यन्त उत्कृष्ट प्रेजेन्टेसन पनि राखिसक्नु भएको छ। निसन्देह रूपमा अब 7 खरब समथिङ बेरुजु छ देशको। बेरुजु भन्ने बित्तिकै हाम्रो जनमानसमा के छ भने यो भनेको भ्रष्टाचार गर्यो, जनप्रतिनिधि कर्मचारीहरू मिलेर यसरी राज्यको सम्पत्ति दोहन गर्यो भन्ने खालको एक किसिमको आरोप खेप्नु परेको छ। म आफू पनि 77 सालमा जनकपुर उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत थिएँ। त्यहाँ कोही पनि नटिक्ने, एक वर्ष लगभग बसेँ। एक वर्षमा 3जना चेन्ज भएको ठाउँमा पनि एक वर्ष बसेँ। अनि जब त्यो महालेखा परीक्षण परीक्षक कार्यालयको प्रतिवेदन आयो, सबै मिडियाहरूले लाइभ दिइरहेको थियो, फेसबुकमा लाइभ देखेर हेर्नुहोस् यो भ्रष्टाचार गरेर खाएको, यसो गर्यो उसो गर्यो भन्दाखेरि अलिकति चित्त मलाई पनि त्यतिखेर दुख्थ्यो क्या। त्यस कारण अब चित्त त दुख्छ, किन राज्यको सम्पत्ति चाहे त्यो नियमित गर्नुपर्ने बेरुजु होस्, चाहे असुल के अरे पेस्की बेरुजु किन नहोस्, हाम्रो बुझाइ असुल गर्ने बेरुजु नै हो भन्ने बुझाइ छ। त्यस कारणले पनि लेखा परीक्षण गर्ने निकाय एउटा संवैधानिक अङ्गले गरेको लेखा परीक्षणमा हामीले जुन कार्यान्वयन गर्ने निकायको बिचमा के समस्याहरू छन् भन्ने कुराहरू आज महालेखा परीक्षकज्यूबाट चाहिँ आजको भिजिटबाट हाम्रा कुराहरू पनि एकैचोटि एउटा संवैधानिक अङ्गको प्रमुखको ज्यूको कानमा हामीले धनकुटाका सम्पूर्ण सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले पुर्याउने मौका पाएका छौँ। त्यसको लागि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
पञ्चायतकालमा चाहिँ क्षेत्रीय पूर्वाञ्चल क्षेत्रीय विकास क्षेत्र पनि रहेको त्यस्तो अवस्था भएकोले होला। खास गरिकन अख्तियार दुरुपयोग अनुसन्धान आयोग र त्यसमा अर्को महत्त्वपूर्ण संवैधानिक आयोग यो पहिलोचोटि होला सायद। माननीयज्यू आफै आएर यस कार्यक्रमको जुन आयोजना गर्नुभएको छ यो अत्यन्त राम्रो छ, सान्दर्भिक छ, आवश्यकता थियो, त्यो भयो भन्ने मलाई लाग्दछ। र यसरी हेर्दाखेरि यहाँ हामीले गर्ने सम्पादन गर्ने कामहरूदेखि लिएर विभिन्न विषयमा अख्तियारले धेरैचोटि हामीलाई पढाइसक्नु भएको छ, त्यसले हामीलाई धेरै सहयोग पुगेको छ। र लेखा परीक्षक कार्यालय मार्फत गरिने लेखा परीक्षणहरूको सम्बन्धमा पनि हामीलाई निकै चासो थियो, जिज्ञासा थियो, अलिअलि पीडा पनि थियो। ती कुराहरू आज राख्न पाउँदा खुसी लागेको छ। त्यसमा पनि महालेखा परीक्षकज्यू नै यहाँ स्वयं उपस्थित हुनुहुन्छ। र खास गरिकन यो लेखा परीक्षण भइरहँदाखेरि यसका कानुनी आधारहरू होलान्, अनेक प्रबन्धहरू होलान्, नियमावली होलान्, त्यसको मातहतमा रहेर गर्नुपर्ने कुराहरू धेरै हुन्छन्। तर कतिपय कुराहरू यस्ता पनि हुँदा रहेछन्, एउटा जनप्रतिनिधि भएको हैसियतले आफूले गरिरहँदाखेरि कहिलेकाहीँ अब गाउँबाट जनताहरू आउँछन्, केही कागजात नपुग्न सक्छ र उनलाई धेरैचोटि चाहिँ त्यो विषयमा धाइरहन लगाउने र उनलाई दुःख दिएको जस्तो अनुभूत गराइयो भने समस्या हुन्छ भनेर कहिलेकाहीँ गरौँ न त यसो भन्दाखेरि कागजात नपुगेको हुनसक्छ, त्यसमा हामी स्वीकार्छौँ। र त्यो कागजात नपुगिरहँदाखेरि हामीले गरेका कामहरू परीक्षकको आँखाबाट हेर्दाखेरि त्यो चाहिँ उपयुक्त नहुन सक्छ, कानुनी प्रबन्धहरू पुरा नगरेको हुनसक्छ। त्यस्ताहरूमा नियत के छ भन्ने कुरा त्यसमा देखिन्छ होला भन्ने मलाई लाग्छ। कार्य सम्पादन गर्दाखेरि कार्य सम्पादन गर्दा नियत कस्तो छ भनेर त्यसलाई पनि अलिअलि ध्यान दिनुपर्छ, त्यतातिर पनि हामीले दृष्टि पुर्यायौँ भने राम्रो हुन्छ भन्ने मलाई लागेको छ। नगरपालिकाको तर्फबाट हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू धेरै कुराहरू राख्नु भएको छ, हाम्रो पीडा पनि त्यही हो। त्यो काम सम्पादन गऱ्यौँ। हामीले अर्को कुरा पनि गऱ्यौँ। हिले आफैमा एउटा जग्गा चाहिँ नगरपालिकाको नाममा हामीले पास गऱ्यौँ, त्यो सार्वजनिक सम्पत्ति भयो, नगरको सम्पत्ति भयो। अघि हाम्रो सरले भन्नुभयो जस्तै त्यो जग्गा प्राप्ति ऐन 2034 अनुसार तिम्रो भएन भनेर त्यो ठ्याक्कै बेरुजु भयो।
बेरुजु भयो। त्यस्तै बेलामा हामीले एउटा यस्तो काकाको ठाउँ छ जहाँ चाहिँ तर तम्बरबाट पानी बोक्नु पर्थ्यो, त्यहाँ पानी खुवाउनुपर्छ भनेर हामीले दुईवटा मुहान खरिद गऱ्यौँ। उसको मुहान छ, पानीको मुहान छ, तर जग्गा चाहिँ सबै किन्छस् भन्छ मात्रै दिन्छु भन्छ होइन। पानी पनि खुवाउनु पर्ने चाहिँ उसको बाध्यकारी उसले त भन्ने नै भयो। त्यो खरिद गऱ्यौँ, त्यो पनि बेरुजु निस्क्यो। त्यसले समस्या सिर्जना गरेको छ। र अन्य कुराहरू अब भनौँ, हामीले 27वटा सिँचाइ, साना सिँचाइ कुलोहरू बनाएका छौँ धनकुटा नगर। यस वर्षसम्म 30वटा हामीले यो 8 वर्षको पिरियडमा 30वटा साना सिँचाइ योजना सञ्चालन गरेका छौँ, कुलाहरू बनाएका छौँ। र कुलाहरू बनाउँदाखेरि अब अघि सरले भन्नुभएको जस्तै अब डाँडा काँडा पखेराबाट लानु पर्दछ, ठुलो पाइप छ, पुर्नुपर्छ भन्छ। त्यो नपुरेको कारणले चाहिँ अब त्यो बेरुजु भयो। अब कहाँ त्यहाँ कसरी पुर्ने, अख्तियारमा पनि पऱ्यो त्यो, यहाँ चाहिँ यसलाई चाहिँ पुरेन भन्यो। हेर्नु त, अख्तियारबाट पनि अनुसन्धान भयो। यस्ता कुराहरूमा बेरुजु लेख्दाखेरि अलिक संवेदनशील भएर हेर्नुपर्छ भन्ने मलाई लाग्दछ। अर्को कुरो अहिले पनि टटका रूपमा के छ, हामीले के भन्यौँ भने अब कृषिलाई यान्त्रिकरण गर्नुपर्छ र परम्परागत रूपमा चाहिँ जुन खेतीपाती गरिन्छ त्यसलाई चाहिँ अब हामी विस्थापित गरेर अलिक व्यावसायिक ढङ्गले अगाडि बढाउनु पर्दछ भन्ने कुरा ध्यानमा राखेर हामीले 74 सालदेखि नै हामी निर्वाचित भएर आइसकेपछि नगरपालिकाले धेरै नगरपालिका गाउँपालिकामा पनि यो कामहरू भएको छ। हामीले के भन्यौँ भने तिमी अब गोरु नपाल, त्यो गोरु बेचेर गाई किन, तिम्रो बारी जोत्ने काम चाहिँ हामी हलो दिन्छौँ भन्यौँ, हलो दिन्छौँ, तिमीले त्यो एक महिना जोतेर 11 महिना होइन तिमीले फिटिङ्स गरेर तिम्रो समय बर्बाद भयो र त्यो नगर अब भनेर हामीले भन्यौँ। र क्रमशः हामीले हरेक वर्षहरूमा होइन किसानहरूको आवश्यकतालाई धनी पूर्जा राखेर र केही उसको प्रतिशत साझेदारीमा हामीले यान्त्रिक हल मिनी टिलर चाहिँ हामीले वितरण गरेर त्यसको विभिन्न हर्स पावरको हुँदो रहेछ, के के त्यसको मलाई धेरै थाहा छैन। तर यो सबै त्यो गरिरहँदाखेरि अहिले के क्वेसन्सहरू आएको छ, तिमीले टेन्डर गर्नु पर्थ्यो भन्ने खालको कुरा आइरहेको छ। सार्वजनिक खरिद ऐन अनुसार त्यो गर्नु पर्थ्यो होला, तर दुईजना आउनुहुन्छ दिई पठाइयो, अर्को आउँछ दिई पठाइयो। त्यसो गर्दाखेरि अहिले करिब करिब मलाई लाग्छ 5% पनि अहिले हाम्रो नगरपालिकामा गोरु छैन, 5% किसानले प्रयोग गर्छन्, बाँकी अरू सबै हलोले गर्छन्। र यसबाट पुग्ने लाभ भनेको के हो भने तिमीले गाई पालिसकेपछि त गोरुको सट्टा गाई पालिसकेपछि दुध बेच्छौ, दुध बेचेपछि तिमीले होइन पैसा कमाउँछौ, आय आर्जन गर्छौ होइन, र यान्त्रिकरण पनि भयो, समयको बचत पनि भयो। यो हाम्रो विशुद्ध एउटा सेवाभावले अगाडि बढेको र किसानलाई केही राहत पुगोस् भन्ने गरेको कामहरूमा केही समस्याहरू अहिले देखिएको छ। हामीले पोहोर झन्डै 102वटा जति, मलाई एक्ज्याक्ट थाहा छैन, 102वटा जति दिएछौँ किसानहरूलाई। त्यसमा हजुरहरूले हेरिदिनुपर्छ। हाम्रो सफा नियत छ, त्यसमा केही छैन। आउने वर्षमा हामी त्यसलाई सुधार गरेर कसरी गर्न सकिन्छ भन्ने कुराहरू गर्नेछौँ र अरू पालिकाको पनि यही समस्या होला भन्ने मलाई लाग्दछ। र मलाई पीडा भएको के हो भने नि सर, यो कति भन्न हुन्छ हुँदैन, हामी परीक्षण गर्छौँ, सैद्धान्तिक बेरुची असल उपोर गर्नुपर्ने र त्यसपछि अर्को सम्परीक्षण पनि गर्ने कुराहरू छन् नि, यो व्यवहारिक छैन, यसरी चल्दैन अब। हेर्नुहोस्, yes no, it is right, it is wrong भन्नुपर्छ। 2035 सालमा स्थापना भएको नगरपालिका अहिले 24 करोड रुपियाँ चाहिँ बेरुजु छ। सबै खायो चिन्तनले भन्छ, हेर्नुहोस्, उपमेयर मिलेर खायो, हाकिम मिलेर खायो भन्छ। कुन कस्तो सन्देशको होइन? र त्यो सन्देश गइसकेपछि होइन सार्वजनिक तपाईँहरूले यो प्रतिवेदन राष्ट्रपति कहाँ बुझाइसकेपछि सार्वजनिक हुन्छ। यो त दुनियाँमा पुग्छ होला नि। 7 खरब चाहिँ बेरुजु छ, बाफ्रे बाफ, भयावह करप्सन होइन। आउने पिँढीले के बुझ्छ भने नगरपालिकामा 24 करोड रहेछ, सबै खायो भन्छ। जनप्रतिनिधिमाथि चाहिँ प्रश्न चिन्ह खडा गरिएको छ र यसले एक खालको भाष्य सिर्जना गरेर त्यसमा रोटी पेल्ने काम, रोटी सेक्ने काम भएको छ। अब यस नो भन्नुपर्छ। अघि पत्रकारज्यूले पनि भन्नुभयो अलिकति यस एन्ड नो गरिदिने, कानुन पुगेछ भने यो कानुन पुगेन भने नो, र यो चाहिँ तिम्रो नियत खराब छ, यो तिम्रो गर्नै हुँदैन थियो, यो चाहिँ गर्यो, यो यस भन्नुपर्छ। त्यसो गर्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो छवि राम्रो भएर जाला, होइन भने त यति करप्सन छ यो देशमा खत्तम छ भन्ने होइन मानसिकता बनाउने भए विदेशी दातृ निकायहरूले सधैँ सबै करप्सन हुन्छ भन्ने कुराहरू भयो। यसो गर्नुपर्छ, यसो गर्नुपर्छ। त्यसो गरियो भने यो ठिक छ, यो अशुभ भयो। यो किन लुप होल जस्तो लाग्छ मलाई, यसरी खेल्न हुँदैन। यो कानुन कसले ड्राफ्ट गर्यो, कसले संविधानको कति धारामा बसेर कति गर्यो, तर यहाँ चाहिँ चलखेल गर्ने ठाउँ रह्यो। यो भन्न हुन्थ्यो हुँदैन मलाई थाहा छैन। लुप होल कहीँ हुनु हुँदैन, त्यसरी राख्नु हुँदैन। यो कानुन कसले ड्राफ्ट गर्यो, कुन शाखाले गर्यो, होइन, कुन कुन माननीयले पास गरे, कति पढे, त्यही कारण त आज यो अवस्था आयो नि। हामी कर्तव्य बोध गरेनौँ हामीले, त्यसैले समस्या आएको छ। हजुरलाई मैले भने अस्ति हाम्रो निर्देशकज्यूलाई पनि भने मैले, हाम्रो एकजना कार्यकारी अधिकृत हुनुहुन्थ्यो, 3 वर्ष रेगुलर काम गर्नुभयो, 3 वटा चाहिँ उहाँ सेवा निवृत्त हुनुभयो। ए बाबा तिमीले म 3 वर्ष गऱ्यौ, 1.5 लाख जति पर्थ्यो, दिउँ त 2 तलाको औँठी भनेर दियौँ हामीले, किनभने उहाँ सेवानिवृत्त हुनुभयो भनेर। त्यो चाहिँ तुरुन्त त्यो गएर त्यो लिएर आ भन्नुभयो। कति नैतिक सङ्कट भयो होइन। यस्ता कुराहरू हामीले केही गरेको होइन, तर उहाँलाई एउटा सम्झना स्वरूप रहोस् न त, मिठो रिटायर हुनुभयो भनेर त्यो पनि बेरुज छ हजुर, यसले हेरिदिनु पर्यो। दिएको थियो ठिकै छ भन्नुहुन्छ होइन, अनाथमा चाहिँ त्यो अब्जस खेप्नु पर्दाखेरि निकै पीडा हुन्छ। हाम्रो लेखा परीक्षण होइन, अब अन्य कुराहरू गर्दाखेरि देशको राजस्व उठिरहेको छैन, राजस्व गिनाउनु दिन हामीले यो स्रोत वित्तीय यो जुन बाँडफाँड हुन्छ त्यसबाट आएको कुराहरू पनि हामीले प्राप्त भयो। मैले यो कुराहरू अगाडि बढाउन चाहेँ, यसमा अन्यथा भएछ भने माफ गर्नुहोला भन्दै मैले आफ्नो भनाइ अन्त्य गरेँ। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
प्रश्नको जवाफ हुँदैन। मलाई चाहिँ के लागिरहेको थियो भने तपाईँहरूले यो बेरुजु लेखिदिनु भयो, यो बेरुजु नहुनु पर्थ्यो, कानुनमा यो व्यवस्था छ र तपाईँहरूले व्यवस्था अन्यत्र गरेर लेखिदिनु भन्ने प्रश्न आउला जस्तो लागेको थियो। त्यस्तो खालको प्रश्न चाहिँ आएन। प्रश्न कस्तो आयो भने कानुन चाहिँ छ तर पालना गरिएन छ, अलिअलि त पालना नगर्दा नि हुन्छ नि, पाउनु पऱ्यो नि भने जस्तो लाग्यो मलाई। त्यस्तो हो कि होइन? किनभने मभन्दा यहाँहरू धेरै जान्नुहुन्छ, धेरै अनुभव छ, हावा पानी माटो धुलो सबैले यहाँलाई चिनाएको छ। र कानुन कसरी बन्छ, कानुन बनेपछि के गर्नुपर्छ, कानुनका परिपालना कसरी हुन्छन्, नगर्दा के हुन्छ, यी सबै विधिहरू कानुनले लक्षित गरेका हुन्छ। यहाँ यसो गर्ने नगर्ने अथवा यहाँहरूले भन्नुभयो म महालेखा परीक्षक अथवा हाम्रो टिमको साथीहरूलाई ओहो फलानु कार्यालयलाई साह्रै अप्ठ्यारो परेको छ त्यस्तो भन्नुभयो, छोडिदिइहालौँ, यो सम्भव छैन। किन सम्भव छैन भन्दाखेरि चाहिँ अडिट भन्ने कुरा चाहिँ नेसनल प्रिन्सिपलले मात्रै चल्दैन, त्यसको अन्तर्राष्ट्रिय मापदण्ड पनि हुन्छ। नेपाल लगायत 196 राष्ट्रको संस्था छ इन्टोसाई भन्छौँ हामीले। त्यसले अडिट कसरी गर्नुपर्छ, अडिटका विधि के हुन्, प्रक्रिया के हुन्, ती पनि तय गर्छ। र हामी आफूले गरेको अडिट, हाम्रो अडिट सिस्टम ठिक छ कि छैन भनेर हामी विभिन्न अन्तर्राष्ट्रिय हामी जस्तै अडिट गर्ने संस्थाहरूलाई समकक्षी मूल्याङ्कन पनि गराउँछौँ। कहिले हामीलाई पनि प्रश्न उठ्छ, तपाईँहरूले गरेको अडिटमा यहाँ यहाँ अप्ठ्यारो छ भनेर। यहाँ धेरै कानुनहरू समय सापेक्ष छैन। अघि जग्गा प्राप्ति ऐनको कुरा गर्नुभयो, त्यो 2032 सालमा बनेको ऐन हो। त्यो ऐन संशोधन गर्ने भनेर पटक पटक कुरा उठ्यो, तर हुन सकेन। हामीले लेखेका छौँ हाम्रो प्रतिवेदनमा यी ऐनहरू चाहिँ समय सापेक्ष संशोधन गर्नुपर्छ भनेर लेखेका छौँ, भएनन्। अब मेयर साहबहरू अथवा गाविसको अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरूलाई म आग्रह पनि गर्न चाहन्छु, हामीले उठाइसकेका छौँ। यहाँहरूले पनि आफ्नो काम कारबाहीहरू कार्यान्वयन गर्दा अप्ठ्यारो परेका समस्याहरू यहाँहरूले उठाउनु पर्यो। राजनीतिक फोरमहरू हुन्छन्, अन्य फोरमहरू हुन्छन्, ती फोरममा नै उठाउनु पर्यो। मलाई थाहा छ कतिपय ऐनहरू, तपाईँ तिनवटा निकायको ऐन हेर्नु पनि पाइन्छ। संविधानको धारा 59 को 7 के लेखिया छ भने वित्तीय अनुशासनको विषय सङ्घीय कानुनमा हुनेछ। अब हामी त त्यसलाई हेर्नु पर्यो। अब यहाँहरूलाई कहिले काहीँ लाग्छ होइन, हामीले स्थानीय तहमा ऐन बनाएका छौँ, प्रदेशमा नि कहिले काहीँ भन्नुहुन्छ हाम्रो प्रदेश कानुन छ, तर त्यो चाहिँ सङ्घीय कानुनसँग तालमेल छ कि छैन, हुनुपर्ने हो कि होइन, संविधानमा हुनुपर्ने भनिएको छ, हुनुपर्ने भनेर लेखेपछि हुनुपर्ने हो, कि त्यो चेन्ज गर्नु पऱ्यो नभए हुनुपर्ने हो। यसमा हामी कोही पनि दुविधामा छौँ जस्तो लाग्दैन। केही प्रश्न यहाँहरूले उठाउनु भएको छ हो। वास्तवमा म पनि 30 वर्ष निजामती सेवामा जागिर खाएर तपाईँहरू जस्तै कार्यालय प्रमुख साथीहरू जस्तै, फेरि यता मैले भनिरहेको छैन है, म जनप्रतिनिधि कहिले पनि भएको छैन, कार्यालय प्रमुख साथीहरू जस्तै म अडिटी भएर काम गरेको छु। थाहा छ मलाई अप्ठ्यारा कहाँ कहाँ छन् भन्ने कुरा। ती अप्ठ्यारा छन् भनेरै म चाहिँ यो पदमा नियुक्ति भइसकेपछि करिब करिब मेरो 2 वर्ष हुन लागेको छ। हामीले प्रदेश स्तरमा सबै साथीहरूले कार्यक्रमहरू गऱ्यौँ ल तपाईँहरू हामी छलफल गरौँ, हाम्रो अडिटमा तपाईँहरूले कहाँनिर समस्या देख्नुभयो भन्ने कुरा चाहिँ हामी सुन्न पनि चाहन्छौँ। किनभने कतिपय विषयहरू अघि यहाँहरूले भनिसक्नु भएको छ। हाम्रो एउटा तहसम्मको साथीहरू यहाँहरू अडिट गर्नुहुन्छ, उहाँहरूलाई के भनिया हुन्छ भने ऐन कानुनको बरखिलाफ यदि काम भएको छ भने त्यसलाई मात्रै बेरुजु टिप्नुहोस्। अझ के भनिया छ भने तपाईँले बेरुजु लेखिरहँदा कुन ऐनको कुन दफाको उल्लङ्घन भयो त्यो कुरो लेख्नुहोस् भनेर भनिएको छ। त्यो छैन भने चाहिँ छलफल गर्न सकिन्छ। त्यो छ भने चाहिँ अब त्यो कानुन ठिक छ कि छैन भन्ने निकाय चाहिँ महालेखा परीक्षक कार्यालय होइन, त्यो यहाँहरू नै हो, जसले जसले बनाउनुहुन्छ उहाँहरू नै हो। अब यहाँहरूले आन्दोलनकै कुरा उठाउनु हो त, सबै कुरा के भने राम्रो भएको भए ऋण पनि यति हुँदैन थियो होला, यति अप्ठ्यारो पनि पर्दैन थियो होला, आम नागरिकले आज बाटा बाटाको प्रश्न उठाउनु पर्दैन थियो होला। अनि कहिलेकाहीँ त्यसमा पनि के भन्नुहुन्छ भने होइन हामीले अनुदान दिएको आम नागरिकको लागि, यस्तो प्रक्रिया सबैलाई दिनुपर्छ। तपाईँले छानेर एउटालाई दिएर अथवा पाँचवटालाई दिएर आम नागरिक भन्न पाइँदैन। त्यो संस्था त्यो निकाय त चाहिँ सबैको होला नि त, कार्यविधि बनाएर भन्नुहोस्। त्यो पब्लिक फोर्स हो। पब्लिक फोर्स खर्च गर्ने भनेको